दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल असार महिनाको 8 गते, आज सोमबार जुन 22 तारिक गोरखकाली पूजा पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनले धमक्का मचाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले के के भने त लिपुलेखदेखि सीमा विवादसम्मका अभिव्यक्ति दिएर फेरि प्रधानमन्त्री बालेन्द्र शाह चर्चामा आएका छन्। विपक्षीहरूले कुन कुन नेताले कसो कसो के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई लडाउने तागत अरूसँग छैन, लड्यो भने आफ्नै घुँडामा अल्झेर लड्ने रवि लामिछानेको भनाई निर्धक्क हुनुहोला। देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा छ सुरक्षित भएको रविको टिप्पणी। सरकारको गाडी गन्तव्यमा पुगेपछि मात्रै रोकिने प्रधानमन्त्री बालेन्द्र शाहको टिप्पणी। मेरो राष्ट्रियतामाथि आशंका नगर्नुहोस् भन्दै प्रधानमन्त्रीको आग्रह। हामीले नेतालाई भगवान र बा बनाएर गल्ती गर्यौं, रासोपाले त्यो गल्ती नदोहोऱ्याओस् भन्दै गगन थापाको टिप्पणी। सीमाको विषयमा बालेन्द्र शाहले भने, हामीले प्रमाण देखाएर बोलेका हौं, ब्रिटिशलाई मध्यस्थकर्ता बनाउन खोजेको होइन। रासोपा सरकारप्रति निर्णयमाथि प्रदीप ग्यावालीको प्रश्न। लोकतान्त्रिक संस्था कमजोर पारे जनमत सधैँ रहँदैन। सङ्खुवा सभामा पहिरोका कारण 3 घर भए विस्थापित। आफ्नै अध्यक्षलाई ज्ञानेन्द्र शाहीको जवाब। जनता कसैको दास होइनन्, त्यो भोट राष्ट्रिय स्वतन्त्र पार्टीकै हो। बालेनको शासन शैलीमा रविको सही छाप, सरकार अझै आक्रामक हुने सङ्केत। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनमतको समर्थन गर्न विपक्षीको खबरदारी। बालेनले राजा ल्याउँछ भनेर राजा चाहिन्छ भन्ने पार्टीलाई भोट दिएनन् राजेन्द्र लिङ्गदेलको टिप्पणी। अख्तियारलाई 5 घण्टा होइन, आवश्यक परे 5 वर्ष राखेर सोधपुछ गर्ने प्रधानमन्त्रीको भनाई। मेरो राष्ट्रियताप्रति कसैले शङ्का गर्नु पर्दैन। कालापानी लिपुलेख हाम्रै भएको प्रमाण हामीसँग भएको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहको कडा भनाई। 5 वर्षभित्र मेरो खुट्टामा बल आएछ भने बालेनको खुट्टामा पास दिने रवि लामिछानेको घोषणा। न्यायको पक्षमा दृढतापूर्वक उभिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सुझाव। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिशोधको राजनीति गर्दैन भन्दै सभापति रवि लामिछानेले भने प्रधानमन्त्री बालेन्द्रजीसँगै हामी मिलेर जानेछौँ। लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो महाधिवेशन चितवनमा भव्य रूपमा मनाइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई लडाउने तागत अरूसँग छैन, लड्यो भने आफ्नै घुँडामा अल्झेर लड्छ भन्ने आफूलाई स्पष्ट थाहा भएको रवि लामिछानेले बताएका छन्। रवि लामिछानेले प्रष्ट सङ्केत गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई 5 वर्ष प्रधानमन्त्री बनाउने घोषणा समेत घुमाउरो पारामा गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीले प्रतिशोधको राजनीति नगर्ने स्पष्ट पारेका छन्। चितवनको भरतपुरमा आयोजित पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले पार्टीले प्राप्त गरेको जनमतलाई आत्मसात गरी कसैप्रति पनि प्रतिशोध नसाधिने बताएका छन्। उनले राजनीतिक दलहरूबीच भएका वैमनस्यता पनि यहीँबाट अन्त्य गरी सहयोग र सहकारीका साथ देश र जनताको पक्षमा काम गर्ने उल्लेख गरेका छन्। भित्रभित्र गुट उपगुटको अभ्यास हुन नदिने उल्लेख गर्दै सभापति रवि लामिछानेले महाधिवेशन मार्फत एकताको सन्देश दिने पनि प्रतिबद्धता व्यक्त गरेका छन्। उनले पुराना राजनीतिक दलले बेहोरेको अनुभवबाट पाठ सिकेर गुट रहित ढङ्गले अगाडि बढ्न सके रासपालाई कुनै शक्तिले पराजित गर्न नसक्ने समेत उनको ठोकुवा रहेको छ। रासपा लड्यो भने आफ्नै घुँडामा अल्झेर लड्छ, रासपाले लडाउने अरू कसैको तागत छैन। उनले भने गुट र उपगुटले दिने फल विषालु हुन्छ, त्यस्तो फल फल्यो भने वृक्ष नै काटिनु पर्ने अवस्था आउँछ। हामी अहिले कस्तो बिउ रोप्ने भन्ने मोडमा छौँ। रासपा देशको साझा राजनीतिक मञ्चका रूपमा स्थापित हुँदै गएको उल्लेख गर्दै उनले पछिल्लो समय गैर राजनीतिक क्षेत्रका व्यक्ति पनि राजनीतिमा आउन थालेको बताएका छन्।
सभापति रवि लामिछानेले नेपाली कांग्रेस र नेकपा एमाले भित्र देखिएका समस्या समाधान गर्न सुझाव दिँदै समस्या समाधान नभए त्यसले मुलुकलाई नै अप्ठ्यारो पार्ने बताएका छन्। हामीले इतिहासलाई जवाब दिनै पर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो हुनु राम्रो पार्टी हो, हाम्रो पार्टी हो मात्रै हाम्रो र राम्रो भएर पुग्दैन, अरू दल पनि सुध्रिनु पर्दछ। उनले भने कांग्रेस र नेकपा एमाले भित्र देखिएका अप्ठ्यारा समाधान भएनन् भने देशलाई समस्या पर्ने समेत रविले बताएका छन्। सभापति रवि लामिछानेले पूर्व सहमति अनुसार नै सरकार अगाडि बढिरहेको भन्दै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले लक्ष्य अनुसार काम गरिरहेको बताएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहेका बालेन्द्र शाहको खुट्टामा बल पुगेको छ। गोल हान्ने जिम्मेवारी उहाँलाई नै छ। झुक्किएर मेरो खुट्टामा बल आएछ भने पनि पास गरेर बालेनको खुट्टामा पुर्याउने मेरो जिम्मेवारी भयो, रवि लामिछानेले बताएका छन्। दर्शक पनि यसैबीच यता मेरो राष्ट्रियताप्रति कसैले शङ्का गर्नु पर्दैन, कालापानी लिपुलेख हाम्रै हो भएको प्रमाण हामीसँग भएको प्रधानमन्त्री बालेन्द्र शाहले बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो राष्ट्रियताप्रति प्रश्न नगर्न अनुरोध गरेका छन्। राजसभाको प्रथम महाधिवेशनमा सम्बोधन गर्दै वरिष्ठ नेता बालेन्द्र शाहले यस्तो अनुरोध गरेका हुन्। उनले सीमाको विषयमा आफूले बोलेका विषयमा लिएर भएको विवाद प्रतिङ्गित गर्दै भने मेरो राष्ट्रियताप्रति कसैले पनि आशंका गर्नु पर्दैन। उनले नेपालको सीमाको विषयमा प्रमाण खोज्ने क्रममा त्यहाँ पुग्छौँ भनेको उल्लेख गरेका हुन्। उनले भने सीमाको विषयमा पनि चिन्ता लिनु पर्दैन। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देश र सीमाको विषयमा कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो भने मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भनेर ल्याएका छौँ, ल्याउने छौँ भनेका हौँ। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका पनि होइनौँ। हामी हाम्रो छिमेकीसँग आफ्नै कुरा गरेर मिलाउँछौँ। हामीसँग प्रमाण छ, हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु नपर्ने र कसैले पनि मान्नु नपर्ने समेत उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, बालेनले राजा ल्याउँछ भनेर राजा चाहिन्छ भन्ने पार्टीलाई भोट नदिएको राजेन्द्र लिङ्गदेलले अभिव्यक्ति दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले गत फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनमा बोल्ने बालेनले राजा ल्याउँछ भनेर जनताले भोट दिएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा सुरु भएको पहिलो अधिवेशन उद्घाटन समारोहमा लिङ्गदेलले जनताको चाहना सम्बोधन गर्न सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहलाई आग्रह गरेका छन्। प्रधानमन्त्रीजीलाई थाहा छ, सभापतिलाई थाहा छ, यो भोटमा नेपालमा राजा चाहिन्छ भन्नेहरूको भोट पनि छ। लिङ्गदेलले भने नेपालमा राजा चाहिन्छ भन्ने पार्टी राप्रपा र तर राप्रपालाई नदिएर बालेनले राजा ल्याउँछ भनेर तपाईँहरूलाई भोट दिएका छन्। यसकारण तपाईँहरूको विशिष्ट जिम्मेवारी छ, तपाईँले जनताको यो विशिष्ट चाहनालाई सम्बोधन गर्नुपर्ने समेत उनले बताएका छन्। उनले हिजोको राजनीतिक नेताहरूमा समस्या भएकाले जनताले निर्वाचनबाट बढारेको बताए, तर अहिलेको संविधान र व्यवस्थामा पनि समस्या भएकाले संविधान संशोधन गर्नुपर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। समस्या संवैधानिक र संवैधानिक व्यवस्थामा पनि छ। संविधानमा सुधार नगरी, राष्ट्रिय सहमति नगरी देशले लिक पक्र्दैन। लिङ्गदेलले भने ऐतिहासिक जिम्मेवारी र अवसर प्राप्त गर्नुभएको छ, यो अवसरको सदुपयोग गर्नुहोस्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेधको राजनीतिक नगर्न पनि सुझाव दिएका छन्। हिजो अरूले निषेध गरे ठिक छ, ठिक लगाए भनेर हामी पनि ठिक लगाए भन्नुपर्छ भन्ने बाटोमा गयो भने दुर्दशा भोग्नुपर्ने अध्यक्ष लिङ्गदेलले जानकारी दिएका छन् र जनता, नेपाली जनताहरू निराशा भोग्नुपर्ने बताएका छन्। लिङ्गदेलले रासपा र राप्रपाका फरक फरक किताबमा रहेर एउटै कुरामा कुरा गर्ने पार्टी भएको दावी गरेका छन्। देशमा 2046 सालको राजनीतिक परिवर्तनपछि प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र भने पनि केही राजनीतिक दल र सीमित नेताहरूले देशमा लुटतन्त्र मचाइरहेका छन् र यसबाट देशलाई निकास दिन आवश्यक भएको समेत अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। लिङ्गदेलले भने फागुन 21 को निर्वाचन मार्फत पहिचान परिवर्तनको तथा पहिचानको चाहना संस्थागत गर्ने जिम्मेवारी आएको छ। इतिहासले तपाईँहरूलाई अवसर दिएको छ। रासपाको पहिलो महाधिवेशन आज हिजोदेखि चितवनमा सुरु भएको छ।
दर्शकवृन्द, यसैबीच यता बालेनको स्थान शैलीमा रविको सही साफ देखिएको छ। सरकार अझै आक्रामक हुने सङ्केत देखिएको छ। भ्रष्टहरू पत्ता साफ हुने पक्का पक्की भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहको शासन शैलीका पक्षमा दृढतापूर्वक उभिएका छन्। पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहमा सभापति रवि लामिछानेले सरकार चलाउने जिम्मा प्रधानमन्त्री बालेन्द्र शाहको भएको बताउँदै सत्ता सञ्चालनमा आफ्नो रुचि नभएको प्रश्न पारेका छन्। बालेन सरकारको शासन शैलीमाथि महाधिवेशनमा शुभकामना दिन आएका अन्य नेताहरूले उठाएको प्रश्न र आशंकाबारे पनि रवि लामिछानेले प्रश्न पारेका हुन्। सरकार सञ्चालन गर्न चुनाव अघि नै पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको खुट्टामा बल पुर्याइएको छ। अब भट्टाभट गोल हान्ने जिम्मा बालेनजीको। उनले भने, झुक्किएर त्यो पनि बल पनि कहीँ मकहाँ आएछ भने त्यही खुट्टा पास गरिदिन्छु, प्रधानमन्त्री बालेन्द्र शाहलाई सुनाउँदै रवि लामिछानेले भनेका छन्। लामिछानेले अगाडि भने, यहाँ मुख मिठाउनेहरू पनि धेरै छन्, नक्क चुक्ली लगाइदिने पनि धेरै छन्। म तिनीहरूलाई जवाब दिन बोलिरहेको छैन, म त इतिहासलाई जवाब दिन बोलिरहेको रवि लामिछाने बताएका छन्। यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो सरकार लोकल रुटको गाडी नभई एक्सप्रेस वेमा चलिरहेको गाडी भएकाले गन्तव्यमा नपुगी प्रदीप ग्यावालीले ब्रेक नथिचेको सरकारको गाडी दुर्घटना हुन सक्ने बताएका थिए। सरकार भनेको त गाडी जस्तो हो, गाडी त ब्रेकमा पनि हुनुपर्दछ, ब्रेक लगाउनु पर्छ भनेर चिन्ता व्यक्त गरेछन्। जवाफमा बालेनले भने, त्यो चिन्ता लोकल रोडहरूमा हिँड्दा सिधा गइरहेको गाडीहरू आए भने ब्रेक लगाउनु पर्ने हुन्छ, तर हाम्रो गाडीले लोकल रुटमा हिँडेको गाडी होइन, एक्सप्रेस रुटमा हिँडिरहेको गाडी गन्तव्यमा पुगेको छ कि भनेर मात्रै लाग्छ। गन्तव्यमा पुग्नु अघि लोकतन्त्र पुग्नु अघि ब्रेक लगाउन जरुरी हुँदैन, हाम्रो गाडी अनियन्त्रित पनि नहुने समेत बालेन्द्र शाहले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले राजावादीहरूको पनि भोट ल्याएर तथा प्राप्त गरेर जितेको भनेपछि राजेन्द्र लिङ्गदेलमाथि आफ्नै नेता ज्ञानेन्द्र शाही खनिएका छन्। आफ्नै अध्यक्षलाई ज्ञानेन्द्र शाहीले जवाब पठाउँदै जनता कसैको दास होइनन्, त्यो भोट राष्ट्रिय स्वतन्त्र पार्टीकै हो भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं सांसद ज्ञानेन्द्र शाहीले आफ्नै पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलको अभिव्यक्तिको प्रतिवाद गर्दै जनता कसैको दास नभएको टिप्पणी गरेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै ज्ञानेन्द्र शाहीले चुनावमा प्राप्त हुने मत कसैको पेबा नहुने उल्लेख गरेका हुन्। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनमा केही नेताहरूले हाम्रो भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई गयो भनी दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै ज्ञानेन्द्र शाहीले यस्तो जवाफ दिएका हुन्। ज्ञानेन्द्र शाहीले फुटबलको उदाहरण दिँदै लेखेका छन्, फुटबलको गोल र चुनावको भोट कसै कसैको हुँदैन। जसले राम्रो खेल्न सक्यो गोल उसैको हुन्छ, जसले जनताको मन जित्यो भोट उसैको हुने उनले बताएका छन्। उनले अगाडि लेखेका छन्, आज चितवनमा केही नेताहरूले मेरो भोट हाम्रो भोट भनेछन्, जनता कसैको दास होइनन्, त्यो भोट राष्ट्रिय स्वतन्त्र पार्टीकै हो। यो चुनावमा जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मौका दिएका छन्, त्यसैले हामी सबैले स्वीकार गर्नुपर्दछ। जनताको जनमतभन्दा ठुलो आकार केही नभएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सङ्खुवा सभामा पहिरोका कारण 3 परिवार विस्थापित भएका छन्। अविरल वर्षासँगै आएको पहिरोका कारण सङ्खुवा सभाको खबरदारी खाँदबारी नगरपालिका र सभापोखरी गाउँपालिकाका 3 घर विस्थापित हुन पुगेका छन्। शनिबार पहिरोले सभापोखरी 1 धोपुमा धनबहादुर विश्वकर्माका 4 जनाको परिवार र शान्तिराम पोखरेलका 4 जनाको परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी ज्ञानबहादुर राजवंशीले जानकारी दिएका छन्। पहिरो जोखिमकै कारण खाँदबारी नगरपालिका 6 खानी डाँडामा एरबहादुर तामाङका 6 जनाको परिवार पनि विस्थापित भएको प्रहरी निरीक्षक राजवंशीले जानकारी दिएका छन्। उनका अनुसार पहिरोले विश्वकर्माको 2 तले घर पछाडितिरको भाग भत्काएको छ। पहिरोकै कारण केही सोही ठाउँका शान्तिरामको घर समेत जोखिममा परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अब बर्खा लागेसँगै विभिन्न घटनाक्रमहरू आउने जाने भइराखेका छन्।
यता दर्शक महानुभावहरू, नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकारका प्रारम्भिक निर्णय र गतिविधिमाथि गम्भीर प्रश्न उठाएका छन्। चितवनको भरतपुरमा जारी राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउने प्रवृत्ति दोहोरिए वर्तमान जनमत दीर्घकालीन रूपमा कायम नरहने चेतावनी दिएका छन्। नेता ग्यावालीले नेपाल जस्तो भूराजनीतिक संवेदनशीलता भएको मुलुकले कुनै पनि गलत निर्णयबाट उत्पन्न हुने बाह्य दबाव थेग्न कठिन हुने उल्लेख गरेका छन्। त्यसैले राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितको संरक्षणमा सरकार सदैव सजग रहनुपर्नेमा उनले जोड दिएका छन्। सरकार गठन भएको 200 दिन समेत नपुग्दै केही निर्णय र गतिविधिहरूले संशय पैदा गरेको भन्दै उनले चालु महाधिवेशन मार्फत ती प्रश्नहरूको प्रश्न जवाब दिन रासपा नेतृत्वलाई आग्रह समेत गरेका छन्। दर्शकवृन्द, यसैबीच यता हामीले नेतालाई भगवान र बा बनाएर गल्ती गर्यौं, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गल्ती नदोहोऱ्याओस् भन्दै गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले राजनीतिक दलका नेताहरूलाई भगवान र बा बनाएर अन्धभक्त भई पछ्याउने गलत राजनीतिक संस्कारका कारण पुराना दलहरूले नियमित नियत यस्तो भोग्नु परेको बताएका छन्। चितवनको भरतपुरमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले यस्तो धारणा व्यक्त गरेका छन्। सभापति गगन थापाले दलभित्रका शीर्ष नेताहरूमाथि समयमै प्रश्न गर्ने संस्कार विकास गर्न ढिलाइ भएकै कारण मुलुकको राजनीतिक जटिल मोडमा पुगेको बताएका छन्। काङ्ग्रेसले विगतमा आफ्ना कमी र कमजोरीहरू पहिचान गर्न र नेतृत्वलाई औँला ठड्याउन ढिलाइ गरेको स्वीकार गरेका छन्। गर्दै उनले त्यसको ठूलो राजनीतिक मूल्य पार्टीले अहिले पनि चुकाइरहेको स्पष्ट पारेका छन्। उनले पुराना राजनीतिक दलका यस्ता गम्भीर कमी कमजोरीहरूबाट पाठ सिकेर अगाडि बढ्न महाधिवेशनमा उपस्थित रासपाका तमाम नेता तथा कार्यकर्ताहरूलाई विशेष आग्रह समेत गरेका हुन्। दर्शकवृन्द, यसैबीच यता अख्तियारलाई 5 घण्टा होइन, आवश्यक परे 5 वर्ष राखेर सोधपुछ गर्ने प्रधानमन्त्री बालेन्द्र शाहले बताएका छन्। सरकारको काम अलि बाहिरबाट हेर्दा अनियन्त्रित नै देखिए तापनि तर सबै नियन्त्रणमै रहेको उनले बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई आवश्यक परेमा 5 वर्ष पनि सोधपुछ र सरसल्लाह लिने बताएका छन्। आइतबार प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा बोल्दै पछिल्लो समय अख्तियारलाई सोधपुछ गरिएको विषयमा 5 वर्ष नै राखेर सोधपुछ र सल्लाह लिने बताएका छन् र देश यदि विकास हुन्छ भने उनले बताएका छन्। त्यो निहु खोज्दै गर्दा अख्तियारलाई 5 घण्टा सोध्नु पर्दछ, गर्छ पर्छ, सरसल्लाह लिन पर्दछ भने 5 घण्टा मात्रै होइन, हामी 5 वर्षै गर्दछौँ। 5 वर्षै अख्तियारलाई राखेर सल्लाह गरिन्छ, त्यसमा चिन्ता लिइरहनु नपर्ने बालेन्द्र शाहले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, उनले सरकारको सम्पत्ति दोहन भएको घटनाहरूमा न्यु खोजिने बताएका छन्। हाम्रो पार्टीले न्यु खोज्नै परे कस्तो केसमा न्यु खोज्छ भने विगतमा फाइट भएको भनेर सरकार सम्पत्तिको दोहन र सरकारी रकमको दोहन कतै हुन्छ भने त्यससँग दुश्मन लिने समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले बाहेक अधिकांश नेताहरूले प्रधानमन्त्री बालेन्द्र शाहको इज्जत गर्दछन्। दर्शक महानुभावहरू, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनको औपचारिक उद्घाटन गरिएको छ। चितवनको भरतपुर स्थित गेस्ट हाउस चौरमा विशेष तयारीका साथ सुरु भएको उक्त महाधिवेशनलाई पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले संयुक्त रूपमा पार्टीको निर्वाचन चिन्ह घन्टी बजाएर उद्घाटन गरेका हुन्। रासपाको यस ऐतिहासिक अवसरमा शुभकामना दिन देशका प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूको उपस्थिति रहेको छ। उद्घाटन समारोहमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नेकपा एमालेका नेता प्रदीप ग्यावाली, माओवादी केन्द्रका नेता वर्षमान पुनअनन्त र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेल सहभागी भएका छन्। यसै गरी जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायतका अन्य दलका प्रमुख नेताहरू पनि मञ्चमा उपस्थित रहेका छन्। रासपाको यस महाधिवेशनमा विभिन्न राजनीतिक शक्तिहरूको सहभागिता रहे पनि धरानका मेयर हर्कराज राई हर्क साम्पाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टीको भने सहभागिता देखिएको छैन। देश विदेशका हजारौं प्रतिनिधिको उपस्थितिमा घन्टी ध्वनि गुन्जायमान भएसँगै रासपाको 3 दिने महाधिवेशनको बन्द सत्र राजनीतिक र सङ्गठनिक प्रक्रियाहरू अगाडि बढ्ने बताइएको छ।
यता भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको महिला उपसभापतिमा चर्को प्रतिस्पर्धा देखिएको छ। हेभीवेट महिला नेतृत्व भिडन्तमा उत्रिएका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सबैभन्दा बढी प्रतिस्पर्धा र भिडन्तको पद महिला उपसभापति बन्ने भएको छ। सभापतिमा रवि लामिछाने हुने पक्का पक्की रहँदा महिला उपसभापतिमा भने हेभीवेट भिडन्त हुन लागेको हो। नीति र नेतृत्व चयन गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशन चितवनमा आजबाट सुरु भएको छ। 3 दिनको कार्यतालिका तय गरिएको महाधिवेशनमा राजनीतिक संगठनिक विधान लगायत प्रतिवेदन प्रस्तुत हुँदैछन्। यसपछि महाधिवेशन नेतृत्व चयन गर्ने कार्यसूचीमा प्रवेश गर्नेछन्। दर्शक महानुभावहरू, महाधिवेशनले रवि लामिछानेलाई नै सभापतिमा निरन्तरता दिने पक्का छ। विधानमै समर्थक 51 जना तोकेपछि रवि बाहेक सो सङ्ख्यामा समर्थक जुटाउने ल्याकत रासपाभित्र कसैको नभएको नेतादेखि कार्यकर्तासम्म बताइराखेका छन्। प्रस्तावक समेत गर्दा 52 जना आवश्यक पर्ने भएकाले महाधिवेशनमा रविको विरुद्ध कसैले उम्मेदवारी दर्ता गर्न नसक्ने अवस्था देखिएको। शीर्ष नेताहरू महत्त्वपूर्ण राजकीय भूमिकामा रहेको र सभापतिमा टक्कर दिने लेखत पनि नदेखिएकाले रविलाई निर्विरोध सभापति घोषणा गरिने दृश्य उद्घाटन अघि नै प्रष्ट देखिएको छ। सभापतिमा रवि नै पक्का भइसकेको अवस्थामा वरिष्ठ नेता र एक उपसभापति पनि सर्वसम्मत बनाउने प्रयास भइराखेको छ। तर महिला उपसभापति भने चर्को प्रतिस्पर्धा देखिएको हो। पार्टीका सिनियर नेताहरूले यही पद ताकेका छन् भने सहमहामन्त्री प्रतिभा रावल र कोषाध्यक्ष लिमा अधिकारीले बढुवा भएर उपसभापति बन्ने चाहना सहित मैदानमा उत्रिएका छन्। यस्तै कानुन मन्त्री रहेकी सविता गौतमले पनि उपसभापति बन्ने आकांक्षा राखेका छन्। महाधिवेशन प्रतिनिधिको चयन पनि सवितातिरै धेरै देखिएको छ। सविता रासपाका संस्थापक केन्द्रीय सदस्य समेत हुन्। यो पदका निमित्त समीक्षा बास्कोटाले पनि आकांक्षा राखेको छन्। विवेकशील साझा पार्टीको अध्यक्ष भइसकेकी बास्कोटाले उपसभापति पदलाई स्वाभाविक मानेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राहदानी छपाई प्रकरणमा पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेता नारायण काजी श्रेष्ठसँग अख्तियारले बयान लिएको छ। राहदानी छपाईमा भएको अनियमितता प्रकरणमा अख्तियारले पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग बयान लिएको छ। शुक्रबार श्रेष्ठ आयोगको मुख्यालय टाङ्लामा बयान लिएको आयोगका एक पदाधिकारी जानकारी दिएका छन्। अनुसन्धान अधिकृतले राहदानीको ठेक्का प्रक्रियाबारे श्रेष्ठसँग बयानले लिएका हुन्। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व मन्त्री परिषदमा श्रेष्ठ 2080 फागुनमा परराष्ट्र मन्त्री बनेका थिए। श्रेष्ठ 2068मा पनि उपप्रधान तथा परराष्ट्र मन्त्री थिए। राहदानी सफाईमा भएको अनियमितताबारे बयानमा आउन अख्तियारले पूर्व परराष्ट्र मन्त्री आर्जना देउवालाई पनि बयानमा आउने 3 दिनको म्याद दिएको छ। अख्तियारले असार 2 मा पूर्व परराष्ट्र मन्त्री देउवाको बुढा नीलकण्ठ स्थित घर ठेगानामा म्याद टाँस गरिएको भए पनि उनी उपस्थित भएका छैनन्। अख्तियारले राणाले अख्तियारलाई इमेल गरेर आफू विदेशमा रहेको जानकारी गराउँदै भनेकी छन्, 3 दिनभित्र आउन सक्दिन। भर्चुअल माध्यमबाट बयान गराउन सम्भव नभए उनले पठाएको इमेलको विवरण मिसिलमा राखेर विशेष अदालतमा अभियोग दायर गर्ने अख्तियारको तीव्र तयारी रहेको छ। राहदानी सफाई प्रकरणमा परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र पूर्व सचिव एवं नेपालका लागि बेल्जियमका राजदूत सेवा लम्साल पनि अख्तियारका अनुसन्धान अधिकृतहरूले बयान लिइराखेका छन्। नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री हुँदा लम्साल परराष्ट्र सचिव थिइन्। विद्युतीय राजधानीको टेन्डर प्रक्रिया हुँदा अहिलेका सचिव राई सहसचिवको सरुवा मन्त्रालयमा कार्यरत थिइन्। बेल्जियममा रहेकी लम्सालसँग भर्चुअल माध्यमबाट बयान लिएको आयोगका एक पदाधिकारी जानकारी दिएका छन् भने विद्युतीय राजधानी प्रकरणमा अहिलेसम्म 25 जनाको बयान लिइसकिएको बताइएको छ। यसमा पनि निकै ठुलो घोटला गरिएको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफ्नो पार्टी केवल सरकार फेर्ने खेलमा मात्रै नलागी देशको समग्र राजनीतिक संस्कार परिवर्तनको महाअभियानमा रहेको बताएका छन्। चितवनको भरतपुरमा जारी रासपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले यस्तो विचार व्यक्त गरेका हुन्। उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा उपसभापति डाक्टर वाग्लेले नेपालको मुख्य समस्या स्रोत वा सम्भावनाको नभई गलत राजनीतिक तथा आर्थिक प्रोत्साहन संरचना, इन्सेन्टिभ स्ट्रक्चर भएको स्पष्ट पारेका छन्। विगतमा पुराना राजनीतिक दलहरूले क्षमता र अवसरभन्दा पहुँचवालालाई प्राथमिकता दिने गलत संस्कार विकास गरेको उनको आरोप थियो। राजनीतिमा इमान्दार मानिसलाई प्रवेश गर्न कठिन बनाइएको तर पहुँच भएकाहरूलाई सजिलै सफल हुने प्रणाली स्थापित गरिएको भन्दै उनले वर्तमान व्यवस्थाप्रति असन्तुष्ट जनाएका छन्। उनले व्यावसायिक क्षेत्रको व्यथिति औँलाउँदै बजारमा नयाँ सोच र नवप्रवर्तन इन्नोभेसन गर्नेलाई पाखा लगाउने तथा तर शक्ति केन्द्रहरूसँग निकट रहेकाहरूलाई पोस्ने काम भइरहेको बताएका छन्। राज्य संयन्त्र सृजनात्मक र प्रतिस्पर्धामूलक बन्न नसकेको चर्चा गर्दै उनले अवसर विस्तार गर्ने भन्दा आफ्ना मान्छे र पहुँचको संरक्षण गर्ने प्रवृत्ति नै मुलुकको विकास रोकेको दावी गरेका छन्। रासपा त्यही अवरोध र गलत प्रणालीलाई भत्काउने अभियानमा होमिएको समेत उनले बताएका छन्। आफ्नो सम्बोधनका क्रममा डाक्टर स्वर्णिम वाग्लेले भने, नेपालको समस्या स्रोत र सम्भावनाको अभाव मात्र होइन, हाम्रो मुख्य समस्या गलत प्रोत्साहन संरचना भएको, राजनीतिमा इमान्दार मानिस प्रवेश गर्न कठिन भएको तर पहुँचवालालाई सफल हुन सजिलो हुने प्रणाली बनेको उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको निम्तो नपाएको भन्दै मुकुल ढकालले गुनासो गरेका छन्। चितवनमा सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम राष्ट्रिय महाधिवेशनमा आफूले निम्तो समेत नपाएको भन्दै पार्टीका संस्थापक महामन्त्री डाक्टर मुकुल ढकालले असन्तुष्टि व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले पार्टी स्थापना गर्दाका सङ्घर्षपूर्ण दिन स्मरण गरेका छन्। 500 नागरिकता सङ्कलन गर्न समेत कठिन भएको अवस्थाबाट पार्टी आज 2/3 जनमतसहित सरकारको नेतृत्वमा पुग्नु ऐतिहासिक उपलब्धि भएको उनको भनाइ छ।